स्वस्ति। आदिनाथ शिवारम्भां शिवगोरक्ष मध्यमाम् अस्मत् सद्गुरु पर्यन्तानां वन्दे गुरु परम्पराम्। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। आजको विषय छ हाम्रो यो राष्ट्रगुरु योगीराज योगी नरहरिनाथज्यूकै बारेमा अलिकति हामीले चर्चा गर्न गइरहेका छौँ। उहाँको विषयमा थोडा बहुत अगाडिका प्रसङ्गहरूमा पनि हामीले चर्चा गरेका थियौँ। एक दुईजना व्यक्तित्वज्यूहरूबाट उहाँप्रति उहाँहरूको बुझाइ, अनुभव इत्यादि कुराहरू चर्चा गरेका थियौँ। अब राष्ट्रगुरु योगीराज योगी नरहरिनाथज्यूको बारेमा हामीले सामान्यतया अब उहाँको जीवनी हामीले पाउन सक्दैनौँ। किन भन्दाखेरि राष्ट्रगुरु योगी नरहरिनाथज्यूले जीवनी लेख्ने विषयमा कसैलाई पनि अनुमति दिनु भएन र उहाँले अनुमति नदिएको हुनाले पनि उहाँको एउटा आधिकारिक जीवनी बाहिर आउन सकेन। र जीवनी बाहिर नआए पनि उहाँ आफैले आफ्नो शरीरको जन्मको विषयमा विक्रम सम्वत 1971 फागुन 17 गतिको दिनलाई उहाँले आफ्नो जन्ममितिको जन्मदिनको रूपमा भन्नुभएको छ। भौतिक रूपमा उहाँको शरीरको जन्मको विषयको चर्चा गर्दाखेरि माता गौरी देवी उहाँको हुनुहुन्थ्यो र ललित सिंह चाहिँ उहाँको पिताजी हुनुहुन्थ्यो। अब बलवीर सिंह उहाँहरू थापा हो। बलवीर सिंह उहाँको पहिला नरहरिनाथ नामबाट दीक्षित हुनुभन्दा अगाडि उहाँको नाम थियो। यो भौतिक परिचय उहाँले एउटा श्लोकमा कहीँ लेख्नुभएको छ। अब उहाँको सामान्यतया उहाँले आफ्नो आफू दीक्षित हुनुभन्दा अगाडिका कुनै पनि कुराहरूलाई कतै पनि उहाँले खुलाउनु भएको छैन। जब उहाँ 13 वर्षको उमेरमा योगी क्षिप्रनाथजीसँग दीक्षित हुनुभयो, प्रसङ्गले के भन्छ भने क्षिप्रनाथजी जुम्लाको चन्दननाथमा धेरै वर्ष बस्नुभयो र उहाँ चाहिँ एउटा भारतको राजस्थान नजिकै जन्मिनुभएका, राज खानदानमा जन्मिनुभएका एउटा व्यक्ति हुनुहुन्थ्यो र पछि उहाँ योगी बनेको प्रसङ्गहरू छन्। र बस्ने क्रममा चाहिँ नि योगी नरहरिनाथजी उहाँको परिवार एकदम मध्यमवर्गीय परिवार भएको र त्यहाँ चाहिँ धेरै सन्तानहरू भएको, जसमध्ये क्षिप्रनाथजीले योगी नरहरिनाथजीलाई उहाँले देख्नुभयो। देखेपछि उहाँमा के सम्भावनाहरू देखेपछि उहाँले घरबाट मागेको भन्ने विषयवस्तुहरू छन् र उहाँलाई योगी बनाएर 13 वर्षको अवस्थामा 9 वर्षको अवस्थादेखि उहाँले आफैले लघु सिद्धान्त कौमुदी लगायतका व्याकरणका अमरकोश लगायतका ग्रन्थहरू पढाउनु भयो र 13 वर्षको उमेरमा चाहिँ उहाँले कान चिरिदिनु भयो, सम्पूर्ण नाथ दीक्षाबाट पुरा गर्नुभयो। सम्भवतः त्यो एउटा अत्यन्त छिटो हो, सबैमा त्यो कुराहरू हुँदैनन्। नाथ परम्परामा आउन पनि धेरैलाई सामान्य व्यक्तिलाई टाइम लाग्छ, एकैचोटि दर्शनी संस्कार हुँदैन। कान चिर्ने भनेको यो सम्पूर्ण कान चिरिसकेपछि लगभग सबै कुराहरू सकिन्छन्। त्यसरी उहाँले 13 वर्षमा कान चिर्नुभयो र गुरुको सानिध्यमा रहनुभयो र जुम्ला चन्दननाथमा उहाँ हुँदाखेरि अब यसरी अनि गुरुसँग केही समय बसिसकेपछि उहाँले आफ्नो अध्ययन को गुरुसँग गर्ने अध्ययनहरू गरिसकेपछि अझै अध्ययन गर्ने एउटा इच्छा बढेर गयो, जिज्ञासा बढ्दै गएपछि उहाँले आफ्नो उमेर पुग्दै गयो। 16-17 वर्षको उमेर भनौँ, अझै त्यो 1-2 वर्ष तलमाथि हुनसक्छ। त्यसपछि उहाँ चाहिँ पढ्नको लागि भारततिर प्रवेश गरेर हरिद्वार र चाहिँ तपाईँको चाहिँ पन्जाब, लुधियाना लगायतका विभिन्न ठाउँ पढ्नुभयो र विशेष गरी उहाँका गुरुको रूपमा विश्वनाथ शास्त्री प्रभाकर जो व्याकरणका गुरु मानिनुहुन्छ, उहाँसँग पनि उहाँले पढ्नुभयो। उहाँले लौह पुरुषको रूपमा उपमा दिनुभएको छ उहाँको गुरुले। नरहरिनाथज्यूको एउटा भौतिक रूपमा हेर्दाखेरि हामी अहिले अब उहाँको त्यो अन्य अरू चर्चाहरूतिर नगएर योगी नरहरिनाथजीको एउटा कस्तो भन्दाखेरिमा।
सामान्य व्यक्ति भएर जन्मिए तापनि एउटा बौद्धिक क्षमता, हामी अब भौतिक रूपमा जाउँ, एकैचोटि आध्यात्मिक चर्चातिर नजाउँ, किन भन्दा मान्छेलाई भ्रम हुनसक्छ, अलिकति मान्छेलाई अतिरञ्जित पनि लाग्न सक्छ। योगी नरहरिनाथजीको बौद्धिक क्षमता अत्यन्त तीक्ष्ण भएको चाहिँ हामीले कसरी पाउन सक्छौँ भने निकै छोटो उमेरमा उहाँले संस्कृतको एउटा पूर्वीय दर्शनका धेरै, संस्कृत भाषा मात्र नभनौँ, पूर्वीय दर्शनका धेरै ग्रन्थहरूको अध्ययन उहाँले गरिसक्नु भएको थियो छोटो उमेरमा। लगभग तपाईँको चाहिँ उहाँले 30 वर्षको उमेरमा सबै ग्रन्थहरू पढिसक्नु भएको थियो। औपचारिकदेखि लिएर अनौपचारिक रूपमा 30 वर्षको उमेरसम्म नै उहाँले लगभग 27वटा भाषा नै सिकिसक्नु भएको र 27वटा भाषामा उहाँले एकदम धारा प्रवाह रूपमा बोल्न पनि सक्ने, लेख्न पनि सक्ने र अब 27वटै भाषामा बोलेका हामीले कुराहरू नपाए पनि लेखेका पुस्तकहरू लगभग लगभग पाउन सकिन्छ। गोरक्षे ग्रन्थमालामा 572वटा उहाँका कृतिहरू छन्। योगी नरहरिनाथजीको भौतिक पाटोलाई हेर्दाखेरि उहाँको बौद्धिक क्षमता अत्यन्त तीक्ष्ण भएको कारणले गर्दाखेरि पनि त्यति छिटो उहाँले धेरै कुरा पढ्न सक्नुभयो, अध्ययन गर्न सक्नुभयो। हामी सामान्य जनमानसले एउटा त्यो बुझ्न सक्छौँ। अब एउटा अलिकति दैविक साधकले चाहिँ के बुझ्छ भने त्यो भौतिक त्यो चेतना र बुद्धिले मात्र भएको होइन, त्यसमा केही दैविक पनि हात छ र त्यो एउटा अलिकति उत्कृष्ट भनेको अलिकति आत्माको भएको हुनाले उहाँले त्यो कुराहरू चाहिँ जसरी शङ्कराचार्यहरू जन्मिनुभयो, शङ्कराचार्य जब गर्नुहुँदा नै गर्भैबाट नै ज्ञान धेरै कुराहरू भएर जन्मिनुभयो। र त्यस्तै अन्य भगवान्का अवतारहरू छन्, त्यस्ता अवतारहरूमा पनि गर्भैबाट कतिपय कुराहरू चाहिँ गर्भमा जाँदा नै त्यस्ता खालका दिव्य आत्माहरू हुन्छन्। त्यस्तै दिव्य आत्माहरूको रूपमा एकजना उहाँ दिव्य आत्मा हुनुहुन्छ भनेर सिद्ध योगीजनहरूले भनौँ सन्तहरूले भन्नुभएको छ। अब त्यो कुनै कपोकल्पित कुरा हुँदैन, किनभने सन्तहरूले कपोकल्पित कुरा गर्दैनन्। सन्तहरूले पनि कुनै पनि कुरा अगाडि ल्याउँछन् भने त्यसको पछाडि केही न केही अनुभूतिको कारण हुन्छ। अनुभूति गरेको त्यो कारण बिना कुनै पनि कुरालाई अगाडि सार्दैनन्। अब उहाँको भौतिक पाटोको रूपलाई हेर्ने हो भने अत्यन्त ऊर्जावान व्यक्तित्व, अत्यन्त प्रगतिशील र क्रान्तिकारी, हाम्रो अहिलेको भाषामा भन्दाखेरि अन्याय, अत्याचार, अज्ञानता, विसङ्गति, व्यथिति, अन्धविश्वास, यो चिज चाहिँ समाजमा रह्यो भने समाजले कहिले पनि विकास गर्न सक्दैन भन्ने उहाँको बुझाइ थियो। त्यस कारणले सबभन्दा उहाँको प्रमुख जोड भनेको शिक्षामा थियो, नम्बर 1 मा। जबसम्म शिक्षाबाट सबै शिक्षित हुँदैनन् र जबसम्म सही शिक्षा जनताले पाउन सक्दैनन् तबसम्म समाज कहिले पनि प्रगति गर्न सक्दैन भन्ने उहाँको बुझाइ थियो। त्यसकारण उहाँ बारम्बार भन्नुहुन्थ्यो, शिक्षा विकारे सकलो विकारः, शिक्षा सुधारे सकलो सुधारः भनेर। अब यो कुरा उहाँका ग्रन्थहरूमा पनि हामीले पाउन सक्छौँ। नरहरिनाथ एउटा प्रष्ट वक्ता हुनुहुन्थ्यो, निर्भीक वक्ता हुनुहुन्थ्यो, जसले आध्यात्मिक रूपमा अलिकति चिन्तन गर्न सक्छ त्यसको लागि एउटा महान गुरु पनि हुनुहुन्थ्यो। योगी नरहरिनाथको महत्त्वपूर्ण पाटो के थियो भने उहाँ अत्यन्त विशेष भइकन पनि सामान्य देखिनुहुन्थ्यो र सामान्य भएर बाँच्नुभयो। यो नै उहाँको एउटा लक्षण हो, उहाँ एउटा दिव्य पुरुष हुनुहुन्थ्यो भन्ने। सामान्यतया के हुन्छ भने हामी सामान्य हुन्छौँ र हाम्रा विशेष भएर बाँच्ने इच्छा बनिरहन्छ। यो नै हामी सामान्य हुनुको लक्षण हो। जब हामीलाई अरूभन्दा हामी खास हो, ममा केही छ, मेरो पनि सम्मान हुनुपर्छ, मलाई अपमान गर्न मिल्दैन भन्ने उत्कण्ठा जो विचार हामीमा आइरहन्छ भने सम्झनुहोस् हामीमा अज्ञानता छ र हामी निकै सामान्य छौँ। र अर्को कुरा के हुन्छ भने दिव्य जो पुरुषहरू हुन्छन्, आत्माहरू हुन्छन्, हामी पुरुष भनौँ होइन, जे आत्मा भनौँ, उनीहरूमा चाहिँ यो कुनै पनि किसिमको अभिलाषा रहँदैन, किनभने त्योभन्दा उनीहरू धेरै माथि गइसकेका हुन्छन् उनीहरू। र उनीहरूलाई सम्मान गर्न सक्ने, उनीहरूलाई चाहिँ त्यो पद पदवी दिन सक्ने क्षमतावान व्यक्ति दिव्य आत्माहरू कमै हुन्छन्। जस्तो तपाईँ हामीले उहाँ जस्तो व्यक्तिलाई राम्रो भनेर अथवा नराम्रो भनेर कुनै पनि फरक पर्दैन क्या, किनभने उहाँमा जति अथाह ज्ञान छ त्यो त हामीमा छैन, अनि हामीले उहाँको जजमेन्ट कुनै पनि ढङ्गबाट गर्न सक्दैनौँ। हामीले भनेको मात्र उहाँले लिने हो, के लिन सक्छौँ? मतलब हामीले उहाँ यस्तो गुरु हुनुहुन्थ्यो, बहुत महान गुरु हुनुहुन्थ्यो भनेर र उहाँ महान हुनुहुन्थेन भनेर उहाँलाई केही पनि फरक पर्दैन। जस्तो सूर्य उदाइराखेको छ, उदाइराखेको सूर्यमा हाम्रो क्रिया र प्रतिक्रियाले उसको प्रकाशमा केही पनि फरक पर्दैन, त्यस्तै जस्तो हुन्छ सन्तहरूको। र अब हामीले समाज, यो हाम्रो नेपाली समाजलाई हेर्दाखेरि राष्ट्रगुरुले एउटा, मैले यहाँ चाहिँ के प्रसङ्ग जोड्न चाहन्छु भने उहाँ नेपालमा एउटा यस्तो खालको सन्त हो जसले राजनीतिलाई पनि अत्यन्त नजिकबाट निहाल्नुभयो। नेपालमा हामीले हेर्न सक्छौँ, त्यो भारतमा पनि हेर्न सक्छौँ, अधिकांश साधु सन्तहरूले राजनीतिलाई पर राखेर धर्म गर्नुपर्छ भन्ने कुराहरू आउँछन्। भनेको धर्म र राजनीति एकै ठाउँ राख्यो भने धर्म बिग्रिन्छ भन्ने बुझाइ छ धेरैको। भनेको अर्थात् उहाँहरू राजनीतिसँग अलि पर नै बस्न रुचाउनुहुन्छ। अहिले पनि हामी जति पनि सन्त महन्तहरू, मण्डलेश्वर महामण्डलेश्वरहरूलाई हेऱ्यौँ भने उहाँहरू राजनीति शब्द सुन्ने बित्तिकै उहाँलाई अलिकति अप्ठ्यारो महसुस हुन्छ। तर राष्ट्रगुरु के भन्नुहुन्थ्यो भने धार्मिक र राजनीतिक दुईवटा कुरा, धर्म र राजनीति भनेको एउटै पाटा हो। एउटै पाटा हुन् भन्नुको अर्थ के हो भने राजनीति एउटा सिक्काको एकापट्टिको पाटो हो भने धर्म अर्को सिक्काको पाटो हो। त्यसकारण यी दुईटा चिजहरूको जबसम्म अन्योन्याश्रित सम्बन्ध रहन्छ तबसम्म मात्रै राष्ट्रले सर्वाङ्गीण विकास गर्न सक्छ। किनभने धर्म नभएको र राजनीति नभएको, यी दुईटै कुरा नभएको राष्ट्र राष्ट्र हुन सक्दैन। र धर्म र राजनीतिलाई अलग गरेर राष्ट्र कहिले पनि माथि जान सक्दैन। यहाँ यो भन्नुको अर्थ के हो भने राजनीतिमा योगीजीको विशेष त उहाँको एउटा लगाव रह्यो। किन रह्यो त भन्दा राजनीति गर्ने योग्य व्यक्तिहरूको अभाव देखिसकेपछि उहाँले व्यक्तिगत महत्त्वाकांक्षाले लगाव राखे होइन कि सही ढङ्गबाट राजनीति कसरी गर्नुपर्छ भन्ने कुरा बाटो देखाउनको लागि उहाँले एउटा यो चर्चामा पनि छ, धेरैलाई थाहा पनि छ, विक्रम सम्वत 2008 सालमा वैशाख 1 गते गोरक्षपीठ सिद्धाचल मृगस्थलीमा एउटा कर्मवीर महामण्डल स्वयंसेवक सङ्घ नामको संस्था जन्माउनु भयो। त्यसलाई हामीले पार्टी भन्दा पनि हुन्छ, पार्टी नै जन्माउनु भयो। र त्यसमा कृष्णमान सिंह बस्नेत जसको घरमा योगी नरहरिनाथज्यूले पृथ्वीनारायण शाहको दिव्य उपदेश प्राप्त गरेर पहिलोपटक नेपालमा उहाँले प्रकाशमा ल्याउनु सबैको लागि। त्यहाँभन्दा अगाडि पृथ्वीनारायण शाहको दिव्य उपदेश सर्वसाधारणका लागि सर्वसुलभ थिएन। र कृष्णमान सिंह बस्नेत जो कर्मवीर महामण्डलको अध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई अध्यक्ष राखेर उहाँले कर्मवीर महामण्डल स्वयंसेवक सङ्घको विधान बनाउनु भयो र एउटा पार्टीको जस्तो विधान हुन्छ त्यही किसिमले त्यो विधान बन्यो र विभिन्न भाषामा बन्यो। नेपालीमा छँदै थियो, मैथिली, हिन्दी अन्य भाषाहरूमा पनि बने र यसको शाखा ब्रह्मासम्म पनि विस्तार भयो, बर्मासम्म पनि यसको विस्तार भएका पर्चाहरू, पम्पलेटहरू हामीले प्राप्त गर्न सक्छौँ। र 2008 सालमा यो स्थापना भयो। 15 सालमा यसले चुनावमा जान खोज्दा यसलाई अगाडि बढ्न दिएन। तपाईँको चाहिँ नि लगभग यसले बहुत प्रयास गर्यो, 15 सालसम्म धेरै काम गरेको छ यसले। कर्मवीर महामण्डलले 14 अञ्चल 75 जिल्लामा भएका जुन 11 सालमा राजा महेन्द्रको जब सत्तामा उदय भएपछि राजा महेन्द्रसँग योगी नरहरिनाथको एकदम राम्रो सम्बन्ध थियो। जबसम्म बीपीले सम्बन्ध अलिकति धमिलो बनाइदिएका थिएनन् तबसम्म बहुत राम्रो सम्बन्ध थियो। अनि 15 सालमा नेपालमा एउटा 2007 सालमा एउटा प्रजातन्त्र नामधारी शासन आयो, जो प्रजातन्त्र थिएन, अझै पनि हामीले त्यसलाई प्रजातन्त्र मानेको थियौँ। मात्र एउटा के थियो भने जहानिया राणा शासनबाट समाजले उन्मुक्ति पाउँदै थियो।
यहाँ प्रजातन्त्र आइसकेको थिएन, भारतको शोषण प्रवृत्ति हाबी नै थियो र त्यो प्रजातन्त्र तपाईँको गधालाई गाईको छाला ओढाएर गाई बनाएर ल्याउन खोजे जस्तो किसिमको थियो। र ती अवस्थामा काङ्ग्रेसको उदय भएको थियो। काङ्ग्रेसले रुचाउने कुरै भएन, नेपालमा एउटा मौलिक पार्टी जन्मियोस्, नेपालको मूलधारबाट नेपालको 14 अञ्चल 75 जिल्लाको भाषा संस्कृति सभ्यताहरू बुझेको, कहाँ प्राकृतिक स्रोत र साधन छ, खानीहरू कहाँ छ, यी सबै कुरा रिसर्च गरेको कर्मवीर महामण्डलले 8 सालमा स्थापना भएर एकदम तीव्र रूपमा काम गरेको छ। कहाँ तामा खानी छ, कहाँ सिसा खानी छ, कहाँ सुन खानी छ, कहाँ नुन खानी छ, यी सबै कुराहरूले अनुसन्धान गरिसकेको थियो। र त्यो बेलामा नै नेपालीहरूको प्रति व्यक्ति आम्दानी कति छ, हरेकले को पेसा गर्छन्, घरमा यी सबै कति छन्, कहाँ के छन्, सबै लेखाजोखा राख्न भ्याएको त्यस्तो एकदम जागरुक। अनि 15-15 दिनमा कर्मवीर महामण्डलले पत्रिका पनि निकाल्थ्यो, कर्मवीर पाक्षिक, कर्मवीर कहिले साप्ताहिक पनि निस्किन्थ्यो, कहिले ढिलो भए मासिक पनि निस्किन्थ्यो। यसरी उसले काम गरिरहन्थ्यो। त्यसमा दिग्गज व्यक्तिहरू थिए, बालकृष्ण सम जस्ता व्यक्तिले पनि त्यसमा योगदान दिएको देखिन्छ र अन्य व्यक्तिहरू थिए, इतिहासका कामहरू भएका छन्। योगी नरहरिनाथजीले इतिहास प्रकाशमा सन्धिपत्र सङ्ग्रह जस्तो पुस्तक निकाल्नुभयो र त्यहाँभन्दा अगाडि इतिहास प्रकाशमा सन्धिपत्र सङ्ग्रह पुस्तक 2022 सालमा प्रकाशित भयो। त्यहाँभन्दा अगाडि नै फेरि इतिहास प्रकाश भाग 1, 2, 3 भनेर प्रकाशित भयो, जसमा नेपालको 14 अञ्चल 75 जिल्लाको वास्तविक इतिहास स्थापिएको छ। विभिन्न शिलालेखहरूमा भएको तपाईँको जैनी कुराहरूलाई उहाँले अनुवाद गरेर सरल भाषामा उहाँको नेतृत्वमा, अरू सहयोगी पनि हुनुहुन्छ त्यसमा, तर उहाँले त्यसलाई उठान गर्ने काम गर्नुभयो। अब मैले यहाँ चर्चा गर्न खोजेको के भने कर्मवीर महामण्डल यदि 2015 सालमा चुनावमा आउनु भएको भए उसले चुनाव जित्थ्यो, किनभने उसले देश दौडा गरेर देश अब हरेक ठाउँमा त्यसको प्रचार प्रसार गरेर हरेक ठाउँमा सङ्गठन विस्तार गरिसकेका थियो त्यति छोटो समयमा। अब त्यो कर्मवीर महामण्डललाई सत्तामा आउन नदिनुको लागि एउटा त त्यो बेलामा काङ्ग्रेसको मिलिमतोमा त्यसलाई निर्वाचन आयोगमा दर्ता गर्न दिएन, 2015 सालमा दर्ता गर्न दिएन, पार्टीको मान्यता पाएन दर्ता नभएपछि, र ऊ चुनावमा जान पाएन। र त्यसपछिको कुरो अर्को चाहिँ 17 सालमा गोर्खाकाण्ड गराइयो। गोर्खाकाण्डको बारेमा म तपाईँहरूलाई अर्को कुनै अंशमा चर्चा गर्नेछु। गोर्खाकाण्ड गर्नुको पछाडिका रहस्यहरू, गोर्खाकाण्ड किन गराइयो होइन। र 15 सालमा यति कर्मवीर महामण्डल आइदिएको भए नेपालमा जुन महेन्द्रले ल्याएको कन्सेप्ट थियो, 14 अञ्चल 75 जिल्लाको कन्सेप्ट, त्यो नरेन्द्रनाथजीकै सरसल्लाहबाट आएको थियो। महेन्द्र आफैमा एउटा दूरदर्शी थिए, तर ती दूरदर्शी उनी त्यतिकै बनेका थिएनन्। पर्दा पछाडि उनको परामर्शदाताहरू थिए जो धेरैलाई थाहा छैन। महेन्द्र आफैमा यतिकै दिव्य ज्ञान प्राप्त गरेर शासन गर्नेतिर गएका होइनन्। उनले राम्रा खालका सल्लाहकारहरू राखेका थिए, धार्मिक सल्लाहकार थिए, आर्थिक सल्लाहकार थिए, राजनीतिक सल्लाहकार थिए। यी सबै चिजहरूबाट उनी शासन गर्न सफल भएका हुन् छोटो समयमा। जम्मा उनले 11 वर्ष जति 11 भनौँ 2011 सालबाट लगभग 28 सालमा गरे, लगभग तपाईँको चाहिँ जति अवधिभर गरे त्यसमा उनले धेरै छिटो नै उनले काम गरेका हुन्। त्यो अवधिले उनलाई यति 28 साल पछि पनि उनले रहन पाएको भए धेरै काम गर्न सक्थे, त्यो रफ्तारमा काम जान्थ्यो। अब नरहरिनाथजीले कर्मवीर महामण्डललाई जुन बनाउनु भयो, जुन उद्देश्य लिएर बनाउनु भयो, एउटा नेपालको मौलिक पार्टीको रूपमा जहाँ कुनै पनि विदेशी सिद्धान्तहरू लाद्नु जरुरी छैन। अहिले हामीले काङ्ग्रेस भनौँ अथवा कम्युनिस्ट भनौँ, ती सबैहरूको बेस यहाँको होइन, किनभने त्यो नामले बताउँछ। हामीलाई त्यो काङ्ग्रेस भनिरहनु अथवा कम्युनिस्ट भनिरहनु जरुरी छैन। ती चिजहरू जहाँ जन्म भए त्यहीँका लागि आवश्यक थियो र त्यहीँ नै सीमित छन् ती चिजहरू। हामी वैदिक साम्यवादी हौँ र हामीसँग साम्यवाद छ। साम्यवादको दर्शनअनुसार राजाहरूले अथवा शासकहरूले शासन गर्थे र त्यसमा धर्मको पनि स्थान थियो, विकासको, शिक्षाको, सबै कुरा स्वास्थ्यको स्थान थियो। र त्यो स्थानलाई समेटेर कर्मवीर महामण्डललाई योगी नरहरिनाथज्यूले एउटा राष्ट्रलाई काँधमा लिएर जान सक्ने किसिमका जुझारु संवाहकहरूलाई स्थान दिन खोज्नुभएको थियो। अहिले हामी भन्छौँ नि, योग्य ठाउँमा योग्य व्यक्तिको लागि योग्य ठाउँ, त्यो चिज चाहिँ उहाँले स्थापना गर्न खोज्नु भएको थियो। तर त्यसमा सहयोगभन्दा असहयोग धेरै भयो। त्यसपछि उहाँले पछि 17 सालपछि धेरै कुराहरू भयो। गोर्खाकाण्डमा धेरै कर्मवीर स्वयंसेवक सङ्गठनका सदस्यहरू पनि शहीद भए होइन, यसको लामो प्रसङ्ग छ। पछि उहाँ एक्लै पनि हुनुभयो। पछि कृष्णमान सिंह बस्नेत जो विद्वान पनि हुनुहुन्थ्यो, पछि उहाँलाई विशेष ढङ्गबाट मारियो। मारिसकेपछि उहाँ एक्लै हुनुभयो। सुन्नमा के आउँछ भने योगी नरहरिनाथजीको दाहिने हातको रूपमा उहाँ हुनुहुन्थ्यो। धेरै कामहरू उहाँले गर्नुभएको थियो। ऐतिहासिक शिखरिणी यात्रामा उहाँको फोटो पनि छ, हामीले हेर्न सक्छौँ। नरेन्द्र मान सिंह बस्नेत, कृष्णमान सिंह, नरेन्द्र मान सिंह बस्नेत। अब यो विषयवस्तु के छ भने कर्मवीर महामण्डललाई एउटा वहन गर्न सक्ने त्यस्तो खालको युवाहरू अहिले पनि छन्, नभएका होइनन्। तर अब उनीहरू एकजुट हुन सकिरहेका छैनन्। किन भन्दा काङ्ग्रेसको नाममा, तपाईँको कम्युनिस्टको नाममा अथवा राप्रपा अथवा अनेक पार्टी होइन, यो नाममा उनीहरू त्यो देखेर पार्टीप्रति नै एउटा वितृष्णा पैदा भइसकेको छ नि। र योगी नरहरिनाथले एउटा के उहिम ल्याउनु भएको थियो भने, मैले एउटा प्रसङ्ग भन्दै थिएँ, धर्मगुरुहरू जब जब राजनीतिबाट टाढा हुन्छन् नि, भनेको राजनीतिमा चासो राख्दैनन् नि, त्यसपछि देशमा विसङ्गति सुरु हुन्छ। उनीहरूले धर्मको बागडोरलाई आफैले लिनुपर्छ र त्यहाँ योग्य पात्र राख्न सक्नुपर्छ। ऋषिमुनिहरूले त्यो गर्थे। यदि योग्य राजा भएन, योग्य शासक भएन भने त्यसको ठाउँमा योग्य शासक निर्माण गरेर उनीहरू राख्थे। उनीहरू स्वयं आफू शासक गर्न नगए तापनि त्यो लक्ष्य राख्न सक्ने मात्रै गुरु हुन्छ, अन्यथा गुरु हुँदैन। जो राजनीतिको नाम सुनेर डराउँछ, टाढा भाग्छ भने ऊ गुरु हुन सक्दैन। किनभने गुरु भनेको सबैको हुनुपर्छ, राजनीतिको, धर्मको, शिक्षा सबै कुराबाट जो माझिएको छ, जो सबै कुरा निर्देशन गर्छ त्यो मात्रै राष्ट्रको गुरु हुन सक्छ। र योगी नरहरिनाथजीले चाहिँ नि राजनीति खराब चिज होइन, राजनीति भनेको सन्तद्वारा नै गरियो भने बल्ल त्यसले समाजले सही बाटोमा पाउँछ। भनेको सन्तहरूबाट आएको राजनीति के हुन्छ भने व्यक्तिवादी चिन्तन हाबी हुँदैन क्या त्यहाँ, यो तेरो यो मेरो भन्ने हुँदैन, निष्पक्ष हुन्छ। त्यो मान्यता उहाँको बुझाइ थियो। ऋषिमुनिहरू पनि राजनीति गर्थे, तर अहिलेको जस्तो राजनीति होइन, जहाँ आफ्नोलाई नातावाद, कृपावाद होइन, जातिवाद त्यसो थिएन। योग्यता अनुसार उनीहरूलाई त्यो किसिमको पद दिएर काम कर्ममा लगाइन्थ्यो। त्यस्तो खालको पार्टी उहाँले कर्मवीर महामण्डल बनाउन खोज्नुभएको थियो। कर्मवीर महामण्डल वर्तमान समयको आवश्यकता हो, किनभने अहिले देशमा विश्वभरि नै हामी हेर्न सक्छौँ मान्छेको मानसिक विकासमा ह्रास भइराखेको छ। भौतिक विकासलाई हेरेर हामीले विकासको तुलना गर्न मिल्दैन। मानसिक विकासमा ह्रास भइराखेको छ भन्नुको तात्पर्य के हो भने आज मान्छे आफ्नो जीवनप्रति एकदम अनभिज्ञ छ र ऊ चाहिँ नि मानव जीवनलाई एकदम एकदम निष्क्रिय ठानिरहेको छ, जसको कारणले संसारभरि आज मान्छेहरू एउटा आत्महत्या जस्तो जघन्य अपराध गर्न समेत एकदम झन् दिनानुदिन बढिरहेका छन्। यसले के बुझाउँछ भने मानव समाज विकास होइन विनाशतिर गइराखेको छ। यो हामीले बुझ्नुपर्ने कुरा हो।
यो कमजोरी कहाँनिर भयो त भन्दाखेरिमा धर्म र राजनीतिलाई अलग राखियो, शिक्षामा विकार आयो र प्रमुख कारण शिक्षा र स्वास्थ्यमा व्यापार गरियो। यो प्रमुख कारण। यो बडा सुन्दाखेरि अलिकति अचम्म लाग्ला। जब जब शिक्षा र स्वास्थ्यमा व्यापार सुरु हुन्छ तब शिक्षाको र स्वास्थ्यको जुन वास्तविक सेवा हुन्छ त्यो लुप्त हुन्छ र त्यो लुप्त भइसकेपछि न त स्वास्थ्य व्यक्ति जन्मिन सक्छ न त शिक्षित व्यक्ति जन्मिन सक्छ। यो प्रमुख कारण हो। यी सबै कुरालाई अन्त्य गर्नका निमित्त पनि कर्मवीर महामण्डलको उहाँले स्थापना गर्नुभएको थियो। कर्मवीर महामण्डल एउटा यस्तो खालको सङ्गठन हो जहाँ नशामुक्त युवाहरू, स्वदेशी भाषा, स्वदेशी भूषा, स्वदेशी आहार, स्वदेशी चिन्तनबाट ओतप्रोत भएका र देशमा भएका खानीहरूको उत्खनन गरेर ती खानीहरूबाट नै देशको विकास गर्नुपर्छ भन्ने चिन्तना लिएर कर्म गर्ने त्यस्ता खालका युवाहरूको लागि कर्मवीर महामण्डल एउटा मञ्च हो। अब यो आफ्नो भाषामै गर्व नगर्ने, आफ्नो भेषमा नै गर्व नगर्नेहरूको लागि चाहिँ त्यो होइन। फेरि जसलाई आफ्नो दौरा सुरुवाल लगाउँदाखेरि गर्व लाग्छ, जसलाई आफ्नो नेपाली भाषा, शुद्ध नेपाली भाषा बोल्दाखेरि गर्वको महसुस हुन्छ, जसलाई आफ्नो देशमा भएका खानीहरू खनन गरेर ती खानीहरूबाट नै आफूलाई चाहिने चिजहरू बनाउनको लागि अगाडि बढ्न मन लाग्छ, त्यस्ता व्यक्तिहरूको लागि कर्मवीर महामण्डल हो। र त्यो कर्मवीर महामण्डल यसको विधान अहिले पनि त्यति सार्थक छ। त्यसमा चारवटा कुराहरू, धर्मसत्ता, अर्थसत्ता, राजसत्ता, राष्ट्रसत्ता। र यहाँ चाहिँ त्यसरी व्याख्या गरिएको छ। कर्मवीर महामण्डलको विधान यहाँहरूलाई मैले पढ्न अनुरोध गरेँ। कर्मवीर महामण्डलको विधान यहाँ हाम्रो यो गोरक्षे पात देवता सिद्धरत्नाथ मठमा अवस्थित गोरक्ष रत्न पुस्तकालयमा पनि यो प्राप्त छ र मृगस्थलीको यो योगी नरहरिनाथ स्मृति पुस्तकालय तथा सङ्ग्रहालयमा त्यहाँ पनि पाइन्छ। त्यसलाई चाहिँ तपाईँहरूले अध्ययन गरेर त्यो अनुकूल आफूलाई चाहिँ हिँड्नुको लागि जान सकिन्छ। योगी नरहरिनाथको कृतिहरू नपढेसम्म उहाँको वास्तविक स्वरूपलाई हामी चिन्न सक्दैनौँ र चिनिसकेपछि उहाँको मूल दर्शन भनेको वैदिक साम्यवाद छ, मानव धर्म छ र वैदिक साम्यवाद वर्तमान समयको माग हो। वैदिक साम्यवादबाट नै शिक्षामा सुधार हुन्छ र राजनीतिमा पनि सुधार हुन सक्छ। अहिलेलाई मैले यति नै भन्न चाहेँ। अर्को सत्रमा अर्को विषयमा चर्चा गरौँला। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। ओम स्वस्ति।